여러분 안녕하세요। नमस्कार सबैजनालाई, म भाषा प्रशिक्षक टेक नारायण काफ्ले। आज हामी फाइनेस्ट कलेजको बिल्डिङबाट तपाईहरूमाझ कोरियन भाषाको भिडियो पस्किरहेका छौँ। जो व्यक्तिहरू भौतिक रूपमा नानघाट अथवा चितवनको अनि गैँडाकोटको आसपासमा बस्नुहुन्छ उहाँहरू हाम्रो संस्थामा आएर फिजिकल्ली जोइन्ट भएर क्लास लिन सक्नुहुन्छ भने जो देश विदेशमा बस्नुभएको छ उहाँहरूले हाम्रो च्यानल मार्फतै आफूले इपिएसको तयारी गर्न सक्नुहुनेछ। यो छोटो जानकारी पछि लागौँ हिजो कति पढियो र त्यसपछि आज पढ्ने कोर्सतर्फ। हिजो हामीले उच्चारणको नियममा पढेका थियौँ, कतिको हेक्का छ, 5 नम्बर नियम होला सायद हामीले पढेको होइन, 5 नम्बर नियममा पढेका थियौँ ह हराउने नियम। यो उच्चारणको नियम अन्तर्गत हामीले ह हराउने नियम भनेर पढेका थियौँ 5 नम्बरमा। हिजोको भिडियोमा तपाईँहरूले हेर्नुभयो भने बुझ्नुहुन्छ। अब हामी छैटौँ नम्बरको नियममा लाग्यौँ। छैटौँ नम्बरको नियममा रहेको छ क प त फाछिमको पछाडि मन। ल, कपत फाछिमको पछाडि मन। अब सबभन्दा पहिला त यो कपत फाछिम भनेकै बुझ्न पर्यो। यो कपत फाछिम भनेको के हो भन्ने कुरा बुझ्न पर्यो। यो नबुझेसम्म फेरि त्यसको पछाडि मनको अर्थ बुझिन्न। क फाछिम भनेको त्यस्तो खालको फाछिमहरू जसको उच्चारण गर्दा क साउन्ड आउँछ। प फाछिम भनेको त्यस्तो खालको उच्चारण फाछिमहरू जसको उच्चारण गर्दा प भन्ने साउन्ड आउँछ। त फाछिम भनेको त्यस्तो खालको फाछिमहरू जसको उच्चारण गर्दाखेरि त भन्ने साउन्ड आउँछ। यसमा ह पनि पर्छ। यसरी कपत फाछिम भनेको यति परे। क फाछिम भन्ने बित्तिकै हामीले क साउन्ड आउने फाछिम भनेको ग आए पनि ख आए पनि क आए पनि तल झुन्डेर आयो भने यो जुन झुन्डेर आए पनि यसको उच्चारण क गरिन्छ। तल झुन्डेर आउँदा फाछिम भनेको तल झुन्डेर आउनु, आदि अक्षरको रूपमा आउनु। प फाछिम ब अथवा फ जे तल झुन्डेर आए पनि त्यसलाई प उच्चारण गरिन्छ, यो प फाछिममा पर्यो। त फाछिम द स स ज छ थ ह, यो जे झुन्डेर आए पनि तल झुन्डेर आयो भने आदि अक्षरको रूपमा आयो भने त उच्चारण गरिन्छ। यही भएर कपत फाछिम भनेको। यो कपत फाछिमको पछाडि अब मन आउँदाखेरि यस्तो अवस्थामा यसले दिने प्रोडक्ट भनेको के हुन्छ त त्यसको बारेमा हामी पढ्नेछौँ। पहिलो नियम रहेको छ क फाछिमको बारेमा हेरौँ। यदि अर्थ्याउन सुरु गरौँ। यहाँ भनिएको छ कपत फाछिमको पछाडि म अथवा न आएमा यसको उच्चारण के गरिन्छ भन्ने बारेमा हामी हेर्न खोजिरहेका छौँ। यसको उदाहरण सजिलो छ। क फाछिम आयो अनि त्यसको पछाडि मन आयो, मन भनेको न म अथवा न आयो भने यस्तो अवस्थामा यो क को उच्चारण के हुन जान्छ त भन्दा हाम्रो नेपाली भाषा अनुसार क को लास्टमा के आउँछ त भन्दा क ख ग घ ङ, लास्टमा ङ आउँछ। नासिक्य वर्ण यो ङ को रूपमा उच्चारण हुन्छ। त्यही कपत फाछिम हो। अब प फाछिम आयो अनि त्यसको पछाडि मन आइदियो भने अब यो प को उच्चारण के हुन्छ त भन्दा प को हामीले क ख ग घ पढ्नु होला, प फ ब भ म, अन्तिममा म आउँछ, त्यही भएर यसको उच्चारण म हुन जान्छ। अनि त फाछिम भनेको त्यो द स स ज छ थ ह जुन पनि आउन सक्छ, त्यो फाछिम आएर त्यसको पछाडि फेरि मन आयो भने यो मनले अगाडिको यो फाछिमलाई के गराइदिन्छ त भन्दा यो चाहिँ यसरी उच्चारण हुन्छ त थ द ध न, यसको अन्तिममा आउने भनेको त न हो, त्यही भएर यो न उच्चारण हुन जान्छ। यसको अर्थ क चाहिँ ङमा जान्छ, प चाहिँ ममा जान्छ र त चाहिँ नमा जान्छ। सम्झन पर्यो, सजिलो। यस्तो लेख्दा त हुन्थ्यो, यसो पटाएपछि नमा जान्छ। यस्तो लेख्दा प हुन्थ्यो, यसलाई चाहिँ यस्तो ममा जान्छ। अनि क चाहिँ क को लास्टको ङमा जान्छ। यसरी जान्छ भनेर त सम्झिनु होला। अब यहाँ इक्जाम्पलहरू दिएपछि बुझिन्छ यो कुरा। ल, त्यो जान्छ भनेर मैले साइडमा लेखेँ।
यदि फाछिमको रूपमा यो क फाछिम हो, क वर्गमा पर्ने फाछिम, यो सबै जुन झुन्डेर आए पनि क उच्चारण गर्नुपर्ने कुरा हो। यो तिनटा आएर, यो तिनटा मध्ये जुन आए पनि भयो, आएर त्यसको लगत्तै पछाडि म आयो अथवा न आयो भने त्यतिखेर फाछिमको रूपमा आएको यो तिनटालाई, तिनटा मध्ये जुन आए पनि यसलाई हामीले क भनेर उच्चारण गरिँदैन, यसलाई म भनेर उच्चारण गरिन्छ। कलाई हामीले म भनेर उच्चारण गरिन्छ। जस्तो उदाहरणको लागि यति मात्रै पढ्नु पर्यो भने हानगुक हो। हानगुक भनेको कोरिया, हानगुक, गुक, हानगुक कोरिया। यसलाई हामी लास्टमा क झुन्डाइएको थियो, हान अनि गुक, यसरी क झुन्डाइन्छ। यो फाछिमको रूपमा आउँदा क उच्चारण हुन्छ। तर यसको लगत्तै पछाडि अहिले म आयो, म भन्ने यो व्यञ्जन वर्ण आएको कारणले गर्दा यसलाई चाहिँ अब क को रूपमा उच्चारण गर्न पाइएन, यसलाई हामीले म को रूपमा उच्चारण गर्नु पर्यो। क को लास्टमा पर्ने क ख ग घ ङ, नासिक्य वर्ण भन्छ यसलाई प्लस टूमा। म न म नासिक्य वर्णहरू हुन्, नासिक्य वर्णको रूपमा उच्चारण बन्न पुग्छ यो। अब यसलाई कसरी उच्चारण गर्ने? हान गुङ, हान गुङ माल, माल त मालै भयो, हानगुङ माल, हानगुङ माल भनेको कोरियन भाषा। तपाईहरुले सुरुवातको चरणमा हानगुक माल भने पनि हुन्छ, तर अडियो सुन्दाखेरि हामीले इक्जाम दिने अडियोमा कोरियनहरूले बोलेको संवादमा हानगुक माल भन्दैनन्, हानगुङ माल भन्छन् तिनीहरूले। हानगुङ, यसलाई मको रूपमा हानगुङ माल, यसलाई म गराइहाल्छन् उच्चारण गर्दाखेरि। हानगुङ माल, हानगुङ माल भनेको कोरियन भाषा, हानगुङ माल, हानगुङ माल भनेको कोरियन भाषा। हानगुक मात्रै भनेको कोरिया हो, माल भनेको भाषा हो, दुईटा जोड्दाखेरि हानगुङ माल हुन जान्छ। अनि यो फेक भनेको 100 हो, यतिलाई मात्रै उच्चारण गर्नु पर्यो भने फेक भनेर उच्चारण गर्ने हो, फेक अनि यो तल आद्य क, फेक, फेक मात्रै भन्ने हो। फेक भनेको 100 हो, न्यान भनेको वर्ष हो, 100 वर्ष। अब एक ठाउँमा जोडेर आयो भने यसलाई फेङन्यान भनिन्छ। यसलाई उच्चारण गर्न पर्यो भने यसरी उच्चारण गर्छन् कोरियनहरूले, फेङ न्यान भनेर उच्चारण गरिदिन्छन्। फेङन्यान भनेको 100 वर्ष। किन यस्तो उच्चारण गरे त भन्दा यो साउन्डको पछाडि म आए पनि नआए पनि यसलाई म को रूपमा उच्चारण गर्नुपर्छ। यो पनि गोलोमा कन्भर्ट हुन्छ, यो पनि गोलोमा कन्भर्ट हुन्छ, यो पनि गोलोमा कन्भर्ट हुन्छ उच्चारण गर्दाखेरि। यिनीहरूको रुल त्यस्तो हुन्छ। त्यही भएर यसलाई आउन त यो आएको थियो, तर यसको पछाडि नआएको कारणले गर्दा गोलोको रूपमा उच्चारण भयो, फेङनेन भनेर उच्चारण गरियो। यो भनेको 100 वर्ष। यसलाई यति मात्रै पढ्न परेको भए माक भनिन्थ्यो हामीले, माक। तर यसको पछाडि ने पनि भएको कारणले गर्दा यसलाई माग्ने भनिन्छ, मको रूपमा उच्चारण गरिन्छ। यसलाई मको रूपमा उच्चारण गरिन्छ, माग्ने हुन्छ। माग्ने भनेको सबभन्दा कान्छो। अब हामीले सिरियलहरूमा नि माग्ने बुढो माग्ने बुढो भनेर हेरेका थियौँ। माग्ने भन्ने शब्द त सबभन्दा कान्छो रहेछ। माग्ने भनेको सबैभन्दा कान्छो। यो यति मात्रै पढ्नु परेको भए यो फुवा फु अ अनि यसलाई फ लेखे पनि यसलाई क भनेर पढिन्थ्यो, फु अ भनेर पढिन्थ्यो। हामीले यो उच्चारण नियममा पढिसकेको शब्द हो। तर यसको पछाडि मुन, मुन भनेको ढोका हो। मुन भनेको कोरियन भाषामा ढोका हो, अनि अगाडिको शब्द भनेको किचन हो। अब किचन ढोका अथवा किचनको ढोका भन्न पर्यो भने फु अङ मुन भन्छ। अब यसलाई मको रूपमा उच्चारण गर्छन् किनकि पछाडि म आयो, म अथवा न, यो मन, म आए पनि नआए पनि कपत फाछिमको पछाडि यो आयो भने यसले चाहिँ यो कपत फाछिमलाई नासिक्य वर्णमा उच्चारण गर्न बाध्य गराइदिन्छ। यसलाई नासिक्य वर्ण भन्छ कि नासिक्य वर्णमा लगिन्छ। नासिक्य वर्ण भनेको कि त म आउन पर्यो, कि त न आउन पर्यो, कि त म आउन पर्यो, यस्तो नासिक्य वर्णमा लगिदिन्छ कपतलाई। हामीले प्लस टूमा नेपालीमा पढ्यौँ भने नासिक्य वर्ण भनेर नि पढ्यौँ, कण्ठीय, दन्तीय, नासिक्य सबै पढेका छौँ हामीले। नासिक्य वर्ण भनेको म अथवा न अथवा म, यस्तो साउन्डमा यो मनले यसलाई चेन्ज गरिदिन्छ, फाछिमलाई चेन्ज गरिदिन्छ यहाँ। त्यति मात्रै बुझ्ने हो। यसमा केही सोध्न छ भने सोध्नुहोस्, जान्न पर्ने कुरा त्यति हो। अब यसलाई मैले मेटेर दोस्रो नियम हामीले कता जाने, अब प को बारेमा जान्छौँ हामी। यसमा केही सोध्नु छ? ल प को बारेमा सिकाउँ। ल मैले यसलाई अर्थ्याउँछु, सारेर सक्नुभयो? ल यसलाई अर्थ्याउँ।
यदि फाछिमको रूपमा अब प उच्चारण हुने व्यञ्जन आयो, यो दुईटै जे आए पनि फाछिमको रूपमा आउँदाखेरि प उच्चारण हुन्छ। फाछिमको रूपमा प उच्चारण हुने खालका दुईवटा व्यञ्जनहरू आए, यो आएर त्यसको लगत्तै पछाडि म अथवा न आएको खण्डमा त्यस्तो अवस्थामा यो फाछिमको रूपमा जसलाई हामीले प भनेर उच्चारण गरिरहेका थियौँ, यसलाई चाहिँ अब हामीले प भनेर उच्चारण गर्न मिल्दैन, यसलाई हामीले म भनेर उच्चारण गरिन्छ, म भनेर उच्चारण गर्नुपर्छ। जस्तो उदाहरणको लागि सबभन्दा पर्फेक्ट इक्जाम्पल भनेको यही हो, इम्निदा भन्छ यसलाई, यसलाई इम्निदा भन्छ। हाम्रो नियमअनुसार त यस्तो भयो भने यसलाई हामीले इप भनेर उच्चारण गर्ने हो, फाछिमको नियमअनुसार इप भनेर उच्चारण गर्ने हो, थाहा पाएको कुरो। तर यसलाई चाहिँ इप निदा भनिँदैन। यो शब्द चाहिँ जसले पनि जाने आउँछ, किनकि कोरियन भाषामा धेरै आइरहेको हुन्छ इम्निदा इम्निदा, त्यही भएर यसलाई म नै भन्छन् सबैले। तर अरू केसमा चाहिँ म भन्ने कि नभन्ने फेरि बुझ्दैनन् बिचराहरूले। नियम यसलाई म हुन्छ भने अरूमा पनि त्यही हुन्छ नियम त। तर यो चाहिँ धेरै ठाउँमा सुन्ने देख्ने भोग्ने शब्द भएको कारणले गर्दा इम्निदा भनिदिइहाल्छन् यो पढ्ने बेलामा। यसलाई ब नै लेखे पनि म भनिदिन्छन् मान्छेहरूले। अब पछाडिको चाहिँ ब देख्यो भने यही पढ्नु पर्यो भने अप मु अपमु भनिदिन्छन् फेरि। यो जसरी ब ममा कन्भर्ट भयो, यो बलाई ममा कन्भर्ट हुनुको मेन कारण भनेको यो न हो के, यो न। यसले गर्दाखेरि यो म अथवा न यो दुईटा मध्ये एउटा जुन आए पनि यो साउन्ड कन्भर्ट भइहाल्छ। अब यो यसलाई चाहिँ हामीले इप निदा भनिँदैन, यसलाई इम निदा भनिन्छ। भन्दाखेरि कसरी भन्ने हो? यसरी भन्ने हो, इम निदा यसरी भन्यो। लेख्दाखेरि यो लेखिँदैन, यो रङ हुन्छ लेख्यो भने, लेख्दा यही नै लेख्ने हो। तर यसलाई पढ्दाखेरि उच्चारण गर्दाखेरि यो म सम्झेर उच्चारण गर्ने हो, यो यसलाई म सम्झेर उच्चारण गर्ने इम्निदा, इम्निदा भनेको हो। यसलाई भनिन्छ अप। यति मात्रै पढ्दाखेरि हामीले अप भनेर सिकेको, यो साइलेन्ट हुन्छ भनेर सिकेको, सको उच्चारण गरिँदैन, यसको उच्चारण गरिन्छ, त्यही भएर अप भनेर भनेको यसलाई। तर यसको पछाडि नुन लागिसकेपछि यसलाई अप नभनेर अम भनिन्छ, अम, अम नुन, यसलाई अम नुन भनेर उच्चारण गरिन्छ। जस्तो यस्तो रूपमा उच्चारण गरिन्छ अम नुन। अम नुन भनेको छैन अथवा नभएको, नभएको भन्ने अर्थ लाग्छ। यो प्रेजेन्ट टेन्समा प्रयोग गरिने कुरा हो यो। पछि मैले फर्मुला ग्रामरहरू पढाउँदाखेरि सिकाउँछु। यो नभएको भन्ने अर्थ लाग्छ। ओके, अनि त्यस्तै पछाडिको यो सिप भनेको 10 हो। यति मात्रै पढ्दा हामीले सिप भनेर पढिन्छ। सिप, सिप भनेको 10 हो, पछाडिको नेन भनेको वर्ष हो। दुइटैलाई मिक्स गराउँदाखेरि सिप अनि नेन हुँदैन, सिम नेन। त्यो चाहिँ जसरी यो बलाई हामीले चाहिँ म भनेर यो नआउँदाखेरि यसलाई म भन्ने, यो इम्निदा भन्ने, यो सजिलो हो, यो जसले नै बुझ्ने इक्जाम्पल हो यो। तर यहाँनिर पढ्दाखेरि झुकिन्छ, यो बलाई पनि त पछाडिको नले असर गर्छ, यो पनि त सेम नियम हो। यसलाई पनि म नै भनिन्छ, सिम नेन भनिन्छ, सिप नेन होइन सिम नेन भनिन्छ। यो पनि रुल त्यही नै हो। यो चाहिँ इजी हुन्छ सबै विद्यार्थीलाई, यो 99% विद्यार्थीले उच्चारण गर्न सक्ने शब्द हो कि यो पढ्दै जाँदाखेरि यो चाहिँ झ्याप्पै पढ्छन्, तर यही नियम अनुसारको अरू शब्द चाहिँ पढ्दैनन्। नियम त उही नै हो। यदि फाछिमको रूपमा यो आयो, यो मात्रै कति आओस्, कहिलेकाहीँ त यो पनि आउँछ नि त, यो पनि पको रूपमा उच्चारण हुने शब्द हो। ल आफ, यो आफ भनेको अगाडि हो, आफ भनेको अगाडि, यप भनेको छेउ, थी भनेको पछाडि, उही भनेको माथि, आरे अथवा मिथे, मिथ भनेको तल, यस्ता शब्दहरू हुन्छन्। त्यो हामीले पनि पछि पढ्ने बेलामा पढ्छौँ, त्यो डिरेक्सनहरू कता तल माथि दायाँ बायाँ पढ्दाखेरि पढ्छौँ। अहिले यति सम्झिनु होला, यो यसलाई हामीले उच्चारण गर्दाखेरि आप भनेर उच्चारण गर्ने, यो फाछिमको रूपमा यो आउँदा नि प उच्चारण गर्ने हो आप। तर यसको पछाडि मुन, मुन भनेको ढोका हो। यो मुन भन्ने शब्द गाँसेको कारणले गर्दा यसलाई आप नभनेर आम भनिन्छ, आममुन, आममुन भन्दा यो मको रूपमा उच्चारण हुन्छ। आममुन भनेको अगाडिको ढोका। अनि यसलाई अप भनेर नभनेर यसलाई अप भनिँदैन, यो मु भएको कारणले गर्दा यसलाई पनि मको रूपमा उच्चारण गरिन्छ। अनि अम, अनि यो पछाडिको मु, अम्मु भनिन्छ। अम्मु भनेको काम। यसरी उच्चारण हुन गएको हो। यसमा केही सोध्न पर्ने छ भने सोध्नुहोस्। पछाडिको न अथवा पछाडि आएको मले फाछिमको रूपमा आएको यो प भन्ने साउन्ड हुने यो दुइटैलाई चेन्ज गराएर ममा कन्भर्ट गरिदिन्छ, म भन्ने साउन्डमा कन्भर्ट गरिदिन्छ, यस्तो साउन्डमा कन्भर्ट गरिदिन्छ। बस बुझ्नुपर्ने कुरा यति हो। यसमा तपाईँलाई नेम लेखेर इक्जाम्पल लेखेर धेरैचोटि पढ्नुभयो भने दिमागमा सेट भइहाल्छ यो।
ल मेट्दा हुन्छ, यसलाई मेटौँ है। सुरु सुरुमा गाह्रै लाग्छ उच्चारण नियमहरू, गाह्रो पनि गाह्रो छ। यही नियम पनि तपाईँले 6 महिना 7 महिना पढेका विद्यार्थीहरूलाई यो उच्चारण गर्दा भन्यो भने यसको सही उच्चारण गर्दिनन्, यो उच्चारण गर्दा भन्यो भने यसको पनि सही उच्चारण गर्दिनन्। यसको चाहिँ 99% सही उच्चारण गर्छन्, फेरि त्यो मलाई थाहा छ। त्यस्तो हुन्छ। यो बिस्तारै जान्ने कुरा हो, अलि नियम सिक्ने हो, यो शब्द बिस्तारै घर घर प्र्याक्टिस गर्दै जान्दै गर्ने हो। ल यसलाई मेटियो। अब हामी यसलाई मैले अर्थ आउनतिर लाग्छु। अब हामीले यो फाछिम पनि पढ्यौँ, यो फाछिम पनि पढ्यौँ। अब यो लास्टको फाछिम त उच्चारण हुने फाछिमहरू, तको रूपमा उच्चारण हुने फाछिमहरू भित्र यो पर्छ, यतिवटा शब्दहरू पर्छ, अक्षरहरू पर्छ। यो सबै फाछिमको रूपमा तल झुन्डेर आदि अक्षरको रूपमा यो जुन आए पनि यसलाई हामीले त भनेर उच्चारण गर्ने हो, हामीलाई थाहा भएको कुरा हो। हामीले फाछिम भन्ने पाठमा पढिसकेका छौँ। यदि फाछिमको रूपमा यी शब्दहरूमध्ये जुनसुकै शब्द आएर त्यसको लगत्तै पछाडि म अथवा न आयो भने यस्तो अवस्थामा फाछिमको रूपमा आएको यो जुनसुकै शब्दहरू मध्येमा पनि जे आए पनि त्यसलाई हामीले न भनेर उच्चारण गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले त भनेर उच्चारण गरिँदैन। यो शब्दहरूको उच्चारण खास त भनेर पढेका थियौँ हामीले, तर त उच्चारण गरिँदैन। यस्तो अवस्थामा यसलाई त भनेर उच्चारण गरिँदैन, न भनेर उच्चारण गरिन्छ। कतिखेर? जब त्यसको पछाडि मन आउँछ। जस्तो उदाहरणको लागि यति मात्रै उच्चारण गर्दा हामीले थुत भनेर उच्चारण गरेको हो, थुत। अनि यसैलाई हामीले चाहिँ यो भनेको थुत्ता भनेर उच्चारण गरेको, थुत, अनि यो ता, थुत्ता भनेर उच्चारण गरेको। थुत्ता भनेको सुन्नु भनेर भनेको। अस्ति अस्ति पनि यो क्रस नेममा पनि यो पछाडिकोलाई ता भएको है, दा होइन ता हो भनेर मैले भनेको, क्रस नेम भनेर पढेको, यो अगाडि पढिसक्यो। अब यदि शब्द देख्दाखेरि तपाईँले थुत्ता भनेर पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ के भयो भने यो थुत चाहिँ भएन, थुतको पछाडि नुन आएको कारणले गर्दा यसलाई यो दलाई हामीले जुन त भनेर उच्चारण गर्नुपर्ने थियो, यो त भनेर उच्चारण नगरेर न भनेर उच्चारण गर्नुपर्ने भयो यसलाई। अब थुन भन्नु पर्यो, आदि अक्षर उच्चारण गर्नु पर्यो, थुन अनि नुन, थुन्नुन, थुन्नुन भनेको सुनेको अथवा सुन्ने, सुन्ने। जस्तो ना माराको इनुन्दे थुन्नुन सारामी इस्स भन्यो। अब त्यहाँ थुन्नुन मात्रै शब्द त आयो नि, अरू नबुझे भने। ना माराको इनुन्दे थुन्नुन सारामी इस्स, म बोलिरहेको छु, सुन्ने मान्छे छ कोही भनेर सोधिरहेको छु मैले। ना माराको इनुन्दे थुन्नुन सारामी इस्स, यस्तै खालको वाक्यहरू आउँछन् कि पछाडि। अनि हामीले चाहिँ थुत नुन होइन, यो थुन्नुन हो भनेर बुझ्नुपर्छ। थुन्नुन, यसलाई थुन्नुन भन्यो, किन भन्यो त भन्दा यो फाछिमको लगत्तै पछाडि न भन्ने शब्द आइदियो। यहाँ हेर्नु होला, यसलाई इन्नुन भन्छ। यतिलाई त हामीले इत्ता भनेर पढेको अस्ति, इत्ता यसरी पढ्दाखेरि इत्ता भएको थियो कि, यो त प्रोनाउन्सिएसन त कस्तो छ कस्तो छ यहाँ। इत्ता, इत्ता भनेको हुनु, यसरी पढेको हामीले अस्ति। इत्ता, इत्ता भनेको हुनु। अब यो पछाडिको यो छैन कि, अब यहाँ न भन्ने शब्द आएको छ, यो म अथवा न आयो भने यसको साउन्ड चेन्ज भयो, नासिक्य वर्णमा गयो। इन्नुन, इन्नुन भनिन्छ, इन्नुन भनेको भएको। अहिले भर्खर हामीले अमनुन पढेका थियौँ, अमनुन भनेका थियौँ अहिले भर्खर हामीले अमनुन भनेका थियौँ। यसलाई अमनुन भनेको नभएको, अमनुन भनेको नभएको, इन्नुन भनेको भएको, हुनु र नहुनु हुन्। अप्ता भनेको नहुनु, इत्ता भनेको हुनु, त्यही भएर इन्नुन भनेको भएको, अमनुन भनेको नभएको, अहिले भर्खर पढेको थियो। अब यसमा मात, यति मात्रै भन्यो भने मात, मात भनेको स्वाद हो। मात, मातको अर्थ हुन्छ स्वाद। यो पछाडिको मान, मान भनेको मात्र, मानको अर्थ हुन्छ कोरियन भाषामा मात्र, मात्र भन्ने अर्थ लाग्छ मानको। मात, यो मात भनेको स्वाद, मान, मान भनेको मात्र। अब यो दुईटा मिक्स भएर आउँदाखेरि यसलाई मात भनिएन, मान भनियो, आदि नको रूपमा उच्चारण गरियो। किनकि यो फाछिमको रूपमा आए पनि यसलाई पनि त हामीले नको रूपमा उच्चारण गर्न पर्यो नि त, यी नियमले त त्यही भन्यो, त्यसलाई पनि नको रूपमा उच्चारण गरिन्छ। त्यही भएर मान भनेर पढ्नु पर्यो। अनि मान, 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 मान भनेको स्वाद मात्रै। हुन त अर्को शब्द पनि यस्तै छ, मान मान भन्ने अर्थ लाग्ने खालको। ओके, यो शब्दको उच्चारण गर्दा नि मान मानै लाग्छ।
मानमान उच्चारण हुन्छ। यसको अर्थ हुन्छ जेठो छोरो, सबभन्दा ठुलो छोरो, घरको जिम्मेवारी वहन गर्ने छोरो, अनि जेठो छोरो मात्र भन्ने अर्थ लाग्छ। पछाडिको मानले मात्र भन्ने अर्थ जनाउँछ। यो मानमानले जेठो छोरो मात्र, यो मानमानले स्वाद मात्र। अनि यो फिनमान, यसलाई फिन भनिन्छ किनकि यति मात्रै त पढ्न मैले पटक पटक सिकाएको छु फित भनेर। फित भनेको ऋण, पटक पटक पढे होइन र? फित भनेको ऋण। अब यसलाई त भन्ने होइन, किन त भन्ने त भन्दा यो त आउने जति सबै अब नको रूपमा उच्चारण हुने भयो। फिनमान, फिनमान भनेको ऋण मात्रै, ऋण मात्र। मान भन्ने शब्दले मात्र बनाउँछ कि तिन ठाउँमा आयो मान पछाडि। मान भनेको मात्रै, मात्र भन्ने अर्थ। यसमा केही सोध्नु छ भने सोध्नु। यो नियमको सारांश भनेको के हो त भन्दा फाछिमको रूपमा यो तिनटा जे आए पनि यसको पछाडि म अथवा न आयो भने त्यस्तो अवस्थामा यसको उच्चारण हुन जान्छ म। फाछिमको रूपमा यो दुईटा आएर यसको पछाडि म अथवा न आयो भने यसको उच्चारण हुन जान्छ म। फाछिमको रूपमा अब सातवटा छन्, यो, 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 अनि ज, अनि छ, अनि ह। यसरी जुन आए पनि, यो जुन आए पनि यसको पछाडि फेरि मन आइदियो भने यो मनले यसको उच्चारण हुन जान्छ न। यति कुरा हो अहिलेको समरी भनेको यति हो। अहिले हामीले पढेको भनेको सारांशमा यति हो। ल, छैटौँ नियमले बताउने कुरा यति हो। फाछिमको रूपमा क, फाछिमको रूपमा प, फाछिमको रूपमा त, जुन आए पनि यसरी आएर त्यसको पछाडि मन, लगत्तै पछाडि मन आयो भने यो फाछिम चाहिँ नासिक्य वर्णमा जान्छ। यो फाछिमलाई यो फाछिम भनिँदैन, अब यो फाछिमको रूपमा उच्चारण हुन्छ। यो फाछिमको उच्चारण चेन्ज हुन्छ अनि यसको उच्चारण यो हुन्छ। यति भन्न खोजेको अहिले पढाएको यति हो। अब सातौँ नियमतर्फ लागौँ। यो सारेर सक्नुभयो, बताउँ है त। यसैले के भन्यो त भन्दा यो नियम हेऱ्यो हामीले सुरुमा, यदि फाछिमको रूपमा यो द आएको छ, फाछिमको रूपमा द आयो अनि त्यसको लगत्तै पछाडि इ आयो, फेरि स्वरवर्ण भनेर अरू अ अथवा या अथवा ओ यस्तो खालका अरू स्वरवर्ण आउने होइन नि। अरू स्वरवर्ण आयो भने त अलग केस भयो। इ आउँदा मात्रै इ नै आउन पर्यो, यो नियम हुनको लागि इ आउन पर्यो। यस्तो अवस्थामा चाहिँ इ आएको अवस्था यो भनेको विशेष नियम हो। यतिखेर चाहिँ the plus E the हुँदैन, the plus E जी हुन्छ। फेरि अघि पछिको केस हो भने द को पछाडि फाछिमको रूपमा द आयो अनि यसको पछाडि ओ भन्ने शब्द आयो भने पछि चाहिँ यो the plus ओ मिसाएर दो गराइन्छ, पछाडि दो नै उच्चारण हुन्छ। The plus फाछिमको रूपमा द आयो अनि पछाडि चाहिँ आ आयो भने यसलाई दा गराइन्छ, उच्चारणमा दा नै भनिन्छ। अरू स्वर बनाउँदाखेरि गाह्रो छैन यहाँ अरू स्वर बनायो यसको पछाडि स्वर बना भनेर सम्झिने होइन, इ नै आउन पर्यो। इ आएको केस भनेको स्पेसल केस हो। इ भनेको स्पेसल, इ भनेको स्पेसल, यो स्पेसल केस हो। यतिखेर द को पछाडि इ आयो भने अब the plus E D हुँदैन, जी हुन्छ। The plus E D नभनेर जी हुन जान्छ, यस्तो उच्चारण हुन्छ। यसले भनेको त्यही हो। यदि फाछिमको रूपमा द आएर त्यसको लगतै पछाडि इ आएमा त्यस बेला फाछिमको रूपमा आएको दलाई पछाडिको इसँग मिसाएर जी उच्चारण गरिन्छ। जस्तो यसलाई हामीले माझी भनेको जेठो, यो मात, मात भनेको यो जेठो हो, यो पनि अघि जेठो कान्छो मैले सिकाएको थिएँ। मात अघि भर्खर हामीले इक्जाम्पल के हेरेको थियौँ भने मात अनि मान, यसलाई चाहिँ मानमान भनेर भनेका थियौँ कि मानमान भनेको जेठो मात्रै, जेठो छोरो मात्रै भनेर हेरेका थियौँ हामीले अघि। भर्खर लेखेको यो मानमान भन्ने शब्द, भर्खरै लेखेको मानमान, यही एउटै शब्दमा पछाडि अनेक जोडेर फरक फरक जस्तो देखेको हामीलाई। अब यही मातमा यी पछाडि जोडेर यसलाई अब माझी हुन जान्छ। माझी भनेको जेठो छोरो। अब हामीले डुङ्गा ख्याउने मान्छेलाई पनि जेठो भनिँदो रहेछ भनेर बुझ्नु पर्यो। माझी, माझी भन्दाखेरि माझी, तर लेख्दाखेरि मात अनि पछाडि ए, यो भनेको जेठो। अब यो हेर्नु, यो अस्ति नैदेखि मैले तपाईँलाई सिकाएको यो कोत, यो खोत भन्ने शब्द सुरुमा आउँदा ख उच्चारण हुन्छ। खोत भन्ने शब्द मैले पहिले सिकाएको तपाईँलाई। अब यसलाई खोत यति मात्रै आएको भए त मा टुङ्गाउन पर्थ्यो, यतिमा टुङ्गाउन पर्थ्यो, तर यसको पछाडि इ पनि आइदिएपछि अब यो यता गएर मिसियो, अनि यो मिसिँदाखेरि हो यो उच्चारण भयो, जी भन्ने उच्चारण भयो। The plus ए, यो द र पछाडिको इ मिसेर जी उच्चारण भयो। अब यसलाई चाहिँ तपाईँले खोजी भनेर उच्चारण गर्नु पर्यो। यसरी उच्चारण मात्रै यसरी गर्ने हो, लेख्दा यही लेख्ने हो। खोजी, खोजी भनेको तुरुन्तै अथवा चाँडै, यसरी बनेको हो यो। ल, दको पछाडि इ झुन्ड्यो भने यस्तो हुन्छ, जी भन्ने उच्चारण हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। यो सम्झिने यो घोक्ने नियम हो यो, the plus E G formula, the plus E जी। अरू स्वरवर्ण आयो भने फरक भयो, इ मात्रै आउँदा यस्तो हुने हो, the plus E जी। यसमा केही सोध्नु छ? छ भने सोध्नुहोस्। त्यसो भए यो इक्जाम्पल हेरौँ न त, अब यो पनि हेरिहालौँ। अघि the plus ई हेरिएको थियो, अहिले थ प्लस ई हेरौँ। यदि फाछिमको रूपमा थ आयो, त्यसको पछाडि ई आयो भने त्यतिखेर चाहिँ यो थ प्लस ई जोड्दाखेरि यसलाई चाहिँ छि भनेर पढ्नु पर्यो। अघि the plus ई जी भएको थियो, थ प्लस ई छि भयो। ल, यदि फाछिमको रूपमा थ आएर त्यसको लगत्तै पछाडि ई आयो भने त्यतिखेर यो फाछिमको रूपमा आएको थ चाहिँ पछाडिको ईसँग मिल्न जान्छ र त्यतिखेर चाहिँ छि भन्ने उच्चारण हुन्छ। उच्चारण चाहिँ छि हुन्छ, थ र ई थि हुँदैन, छि उच्चारण हुन्छ पछाडि मिल्न गएर। इक्जाम्पलको रूपमा यो शब्द हेर्नु होला, यसलाई हामीले खाच्छी भनिन्छ। खाच्छी, ए खाच्छी, यसलाई अलिक चाँडो भन्दा खाच्छी खाच्छी भन्छन् कोरियनहरूले। यो भनेको सँगसँगै बजार जानु पर्यो भने खाच्छी सिजन खाजा भन्छन्, सँगै जाउँ न त बजार, म पनि जान्छु भनेर भन्छन्। त्यस्तै यो शब्द कसरी खाच्छी बन्यो त, थ फाछिमलाई पछाडि ईसँग मिसिन गएर छि बनेको हो, यसरी छि उच्चारण गरिएको हो। यसलाई चाहिँ उच्चारणको दृष्टिकोणले यसरी उच्चारण गर्छन् तिनीहरूले, तर लेख्दा यही लेख्छन्, खाची भने पनि लेख्दा त्यही लेख्छन्। यो शब्द कुछिदा भन्छन् यसलाई, कुछिदा। किन कुछिदा भन्छन् त भने फाछिमको रूपमा यो थ आएर पछाडि ई आएको कारणले गर्दा यो थ र ई मिसिन गएर यो छि भन्ने उच्चारण हुन्छ, त्यसैले यसलाई कुछिदा भन्छन् तिनीहरूले। कु यतापट्टि साइडबाट लेख्न अलि अप्ठ्यारो हुन्छ मलाई, छि दा, कुछिदा भनेर भन्छन् यसलाई। कुछिदा भनेर पढ्छन् भन्दाखेरि यो भन्छन्, तर लेख्दा होइन यो कुछिदा भनेको समाप्त हुनु, सकिनु। फेरि फाछिमको रूपमा अब पछाडिको आयो, फेरि पनि द आयो। अघि द आउँदा ई आएको थियो, अब द आउँदा हि आउने भयो, ई होइन कि हि आउने भयो। अब हि आएमा त्यस बेला फाछिमको रूपमा आएको जुन द छ त्यो चाहिँ पछाडिको हिसँग मिल्न गएर छि उच्चारण हुन्छ, यसको पनि छि उच्चारण हुन्छ। यदि फाछिमको रूपमा द आयो र त्यसको लगत्तै पछाडि हि भन्ने शब्द आयो, अरू होइन हि, हि आयो भने त्यतिखेर यो द र हि मिल्न गएर त्यसको उच्चारण छि भन्ने हुन जान्छ। अघि पनि छि भएको थियो, अघि थसँग इ हो, थ र इ, अहिले द र हि, थ र इ मिले पनि छि, द र हि मिले पनि छि उच्चारण हुन्छ। त्यही भनेको यहाँ चाहिँ जस्तो उदाहरणको लागि यसलाई भनिन्छ मुछिदा। मुछिदा भनेको सोधिनु। अब यसलाई कसरी उच्चारण गरियो त भन्दा यसरी उच्चारण गरियो, यो द चाहिँ पछाडिको हिसँग मिलेर अब यस्तो उच्चारण बन्न पुगेको हो। यो मुछिदा यसरी उच्चारण गरिएको हो। यो भनेको सोधिनु। यो थाछिदा यो कसरी उच्चारण बनेको हो त भन्दा पछाडिको हसँग मिल्न गएर यस्तो खालको उच्चारण बनेको, यो कोष्ठमा लेखेको उच्चारण हो। थाछिदा, थाछिदा भनेको बन्द गरिनु। अब अस्ति अस्ति हामीले जानेको शब्द यति मात्रै भनेको भए मुत्ता हुन्थ्यो। मुत्ता, मुत्ता, मुत्ता भनेको सोध्नु, अस्ति हामीले यो जानेको। अब यसको बिचमा हि थपिँदाखेरि पढ्दाखेरि मुछि भनेर पढियो, मुछिदा भनेको सोधिनु, सोध्नु, सोधिनु। यो पनि हामीले अस्ति भर्खर हेरेको शब्द। थात्ता, थात्ता भनेको बन्द गर्नु हो, बन्द गर्नु, ढोका बन्द गर्नु, अरू चिज बन्द गर्नु।
थात्ता, थात्ता भनेको बन्द गर्नु। अब यसको बिचमा यहाँ हि भन्ने एउटा अक्षर थपिँदाखेरि अब यसलाई उच्चारण मात्रै छि भनेको हो। थाछिदा भनेको बन्द गरिनु, सोध्नु सोधिनु, बन्द गर्नु बन्द गरिनु, हेर्नु हेरिनु। ल आजको क्लास यति। छा 여러분 여기까지입니다। आजको क्लास यति नै। भोलि यसभन्दा तल नम्बर 8 देखि उच्चारण नियमहरू हामी सिक्नेछौँ। तपाईले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो आगामी भिडियो पनि हाम्रो युट्युब च्यानलमा अपलोड गर्दै जाने बाचा गर्दै आजलाई म तपाईहरुमाझबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार, शुभ दिन।